नम्बर 3 को यो टुँडे भन्ने बस्तीमा, गाउँमा हामी मादी नगरपालिका वडा नम्बर 8 को विशेष विजय मण्डलीबाट हामी यहाँ उपस्थित सम्पूर्ण आदरणीय प्रभुको जनहरू अनि आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हामी यहाँ आएका छौँ। यहाँ आउनुको कारण चाहिँ टुँडे स्थित हाम्रो प्यारो भाइ चूडामणि दर्नाल अनि हाम्रो भाइ, सरी, हाम्रो दाई, आदरणीय दाई प्रेम शेर्पाको यो निमन्त्रणलाई हामी स्वीकार गरेर यसरी यहाँ भेला भएका छौँ। विशेष गरेर यहाँ यस कार्यक्रममा हामीले यो कार्यक्रम पनि देखिरहेका छौँ। हाम्रो नजिकै आउँदै गरेको इसाई धर्मावलम्बीहरूको महान पर्व, महान चाड चाहिँ येशू ख्रीष्टको जन्म उत्सवको यो पावन अवसरमा, हुन त सबैले क्रिसमस चाहिँ 10 गते मनाउनुपर्छ, पुस 10 गते, डिसेम्बर 25 मा मनाइन्छ भनेर तपाईँ हामीलाई अवगत नै छ। तर पनि त्यो समयमा चाहिँ एकदमै हाम्रो नेपालमा चाहिँ बिदा छुट्टी एकदम एक दिन मात्रै भएको हुँदा आज नेपालमा मात्रै नभएर विश्वभरमै डिसेम्बर 1 देखि, डिसेम्बर 1 देखि नै डिसेम्बर महिनाभरि, पुरै महिनाभरि चाहिँ क्रिसमस मनाउने, सेलिब्रेसन गर्ने, एक अर्कामा भेटघाट गर्ने, एक अर्कामा शुभकामना आदान प्रदान गर्ने कार्यक्रम भएको हुँदा आज विशेष हामी यस मादी नगरपालिका वडा नम्बर 3 स्थित हामी टुँडेमा छौँ। विशेष गरेर हाम्रो प्यारो भाइ चूडामणि र आदरणीय दाजु प्रेम शेर्पाज्यूले यहाँ जति पनि यहाँ टुँडेवासी अर्थात् मादी नगरपालिका वडा नम्बर 3 वासी सम्पूर्ण यहाँका बुद्धिजीवी, समाजसेवी, जनप्रतिनिधिज्यूहरू, विभिन्न धर्म सम्प्रदायका अगुवा तथा धर्मगुरुहरूलाई पनि यहाँ बोलाउनु भएको छ भनेर हामी सुन्नमा आएका छौँ। यहाँ जतिजना उपस्थित हुनुभएका छ, यहाँका सम्पूर्ण मैले मान्नुपर्ने आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवा लगायत हाम्रो विजय मण्डलीका आदरणीय जुनियर पास्टर अनि एल्डर बुवा, अगुवा दाजुहरू, दिदीहरू र यस कार्यक्रमलाई विशेष गरेर यति टाढाबाट पाल्नुभएका हुनुहुन्छ हाम्रो वक्ताजी हुनुहुन्छ, यस कार्यक्रमको प्रवचन लिएर आउने प्रमुख वक्ता हुनुहुन्छ आदरणीय पास्टर प्रफेट गङ्गाप्रसाद आचार्यजी हुनुहुन्छ, उहाँ बागडोग्रादेखि। त्यस्तै गरेर पास्टर मर्कुस राई, उहाँ पनि बागडोग्रादेखि हुनुहुन्छ। र यहाँहरू सबैजनालाई समग्रमा एकमुष्टमा यहाँहरू सबैलाई अभिवादन भन्दै यहाँहरू सबैलाई जय मसीह भन्न चाहन्छु र यहाँहरूलाई नमस्कार, टासी देलेक पनि भन्न चाहन्छु। हाम्रो विशेष यो क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रम, यो चाहिँ एउटा खुसियाली दिन चाहिँ हामीले मनाउने जमर्को गरेका छौँ। हुन त यहाँ गीत, भजन, सङ्गीतद्वारा परमेश्वरको महिमाको निम्ति यहाँहरूलाई पनि आज येशू ख्रीष्टको बारेमा इसाई धर्मावलम्बीहरूले, क्रिस्चियनहरूले कसरी चाहिँ यो क्रिसमसहरू मनाइरहेको छ, यिनीहरूको के हो विधि विधान भन्ने विषयमा नि यहाँहरूलाई धेरै चासो नै छ होला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू यहाँ धेरै चासोपूर्वक यहाँ उपस्थित हुनुभएको हुनुहुन्छ। मलाई त्यहाँ अघि पनि म यसो हेर्दै थिएँ, त्यता भान्सातिर एकदमै तपाईँहरू खटिराख्नु भएको थियो, हाम्रो स्वागतको लागि हुनसक्छ। जे होस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जतिजना उपस्थिति भइसक्नु भएको हुनुहुन्छ, जतिजना आउँदै हुनुहुन्छ, अब हाम्रो यो कार्यक्रमलाई अलिक समय, यो चिसो मौसमको कारणले गर्दा समय एकदमै अगाडि दौडिरहेको हुँदाले त्यो समय दौडिँदै हामी पनि दौडिने जमर्को गर्दै केही कोरस भजनहरू गाउँदै हाम्रो कार्यक्रमलाई सुरु गर्नेछौँ। हाम्रो विजय मण्डलीबाट आउनुभएका हाम्रो भाइ बहिनी दिदीहरूले केही कोरस भजनहरू गाउँदै हाम्रो कार्यक्रमलाई सुरु गर्नेछौँ।
चिनिराख येशूलाई, चिनिराख येशूलाई। कलवरी डाँडामा त्यो एउटा क्रुसैमा, कलवरी डाँडामा त्यो एउटा क्रुसैमा, मुक्तिदाता येशूको त्यो शुद्ध रगतमा, यो मुक्ति तिम्रै लागि हो, यो मुक्ति तिम्रै लागि हो। जीवन हाम्रो छोटो छ है, लामो जीवन येशूमा। जीवन हाम्रो छोटो छ है, लामो जीवन येशूमा। बुझिराख आज नै, नत्र भोलि सोचैन। हाम्रो येशू आउनै लागेछ, हाम्रो येशू आउनै लागेछ। लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन। मनैमा गुन न, बुझिराख हृदयमा, चिनिराख येशूलाई, चिनिराख येशूलाई। हुन्छ। बस्तीहरूमा पुग्नेछौँ हामी विश्वासी, पहाड कन्दराहरूमा, हो, पहाड कन्दराहरूमा। शत्रुलाई पनि प्रेम गर, सानो कहिले हुँदैन। प्रभुले पनि गरेनन् हेला कुनै पापीलाई। शत्रुलाई पनि प्रेम गर, सानो कहिले हुँदैन। प्रभुले पनि गरेनन् हेला कुनै पापीलाई। यही महान वाणी प्रभुको, यही महान वाणी प्रभुको, लिएर आज हामी त्यहाँ पुगौँ, लिएर आज हामी त्यहाँ पुगौँ। पुग्नेछौँ हामी विश्वासी अँध्यारो बस्तीहरूमा, पुग्नेछौँ हामी विश्वासी पहाड कन्दराहरूमा, हो, पहाड कन्दराहरूमा। संसारले घृणा निन्दा गरे नि हामी सधैँ रमाऔँ। जीवनमा जति दुःख भए नि सहेर अघि बढौँ। संसारले घृणा निन्दा गरे नि सहेर अघि बढौँ। जीवनमा जति दुःख भए नि सहेर अघि बढौँ। यही महान वाणी प्रभुको, यही महान वाणी प्रभुको, लिएर आज हामी त्यहाँ पुगौँ, लिएर आज हामी त्यहाँ पुगौँ। पुग्नेछौँ हामी विश्वासी अँध्यारो बस्तीहरूमा, पुग्नेछौँ हामी विश्वासी पहाड कन्दराहरूमा, हो, पहाड कन्दराहरूमा।
गर्नेछौँ। हालेलुया। पवित्र महान प्यारो पिता परमेश्वर अनि पवित्र आत्मा प्रभु येशू राजा, यो घडी यो समयमा हामी प्रभुजी यो टुडे भन्ने गाउँमा हामी आएका छौँ। यहाँ प्रभुजी तपाईँको राज्य आएको छ प्रभु, तपाईँको योजना आएको छ प्रभु।
जब प्रभुजी तपाईँ आउनुहुनेछ, यो गाउँमा शान्ति लिएर आउनुहुनेछ, आनन्द लिएर आउनुहुन्छ प्रभु। महान प्यारो पिता प्रभु, आजको आयोजनाहरू जति पनि छ प्रभु, तपाईँले तपाईँको उपस्थितिमा चलाउनमा सहायता गर्नुहुनेछ। अनि यहाँ जति पनि कार्यक्रमहरू छन् प्रभु, तपाईँको उपस्थितिमै प्रभु ती कार्यक्रमहरू अत्यन्तै राम्रो भएको होस् प्रभु, किनभने तपाईँको उपस्थितिमा कोही पनि असम्भव छैन। जति पनि प्रभु यहाँ दर्शकहरू आएका छन् प्रभु, हरेक दर्शकहरूलाई प्रभुजी आत्मिकी जागृतिहरू भएको होस् अनि प्रभु आत्मिकी उन्नतिहरू भएको होस्। आउँदो दिनमा हरेकको जीवनमा प्रभुजी तपाईँको प्रेम, तपाईँको अनुग्रह आएको होस् प्रभु, अनि तपाईँको प्रकाश आएको होस् प्रभु। हालेलुया। तपाईँको योजना प्रभु यो ठाउँमा छ प्रभु। त्यसैले प्रभु येशू हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि यो सुरुदेखि अन्त प्रभुजी तपाईँको अनुग्रहमा, तपाईँको प्रेममा, तपाईँको सामर्थ्यमा सबै कुरो चलाउनमा सहायता गर्नुहुने परमेश्वर बुबा, हरेकको साथमा रहनुभइकन तपाईँले सुरुदेखि अन्तसम्म तपाईँले राम्रो तरिकाले सहायता गरेर चलाउनुहुने परमेश्वर तपाईँको हातमा हामी समर्पित गर्दछौँ, येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, धन्यवाद आदरणीय पास्टर बुवालाई। सुरुको कार्यक्रमको सुरुवातको प्रार्थना भइसकेको छ। अब हामी स्वागतको समयमा आएका छौँ। म स्वागतको समयलाई निरन्तर जोड्दै जानेछु। त्यस्तै गरेर आज यस विशेष कार्यक्रममा माउदिन विजय मण्डली मादी नगरपालिका 8 प्लस हाम्रो टुँडे झुन्डा मण्डलीको विशेष यो दुवै मण्डलीको आयोजना, अब यो विशेष गरेर पनि टुँडे झुन्डाकै विशेष पहल छ यहाँनिर। यो चाहिँ हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष उहाँहरूको आयोजनामा हामी यहाँ उपस्थित भएका छौँ। त्यसकारण हाम्रो स्थानीय मण्डलीका आदरणीय पास्टर शेरबहादुर तामाङलाई हामी सबैजनाले आफ्नो स्थानमा ताली बजाएर स्वागत गर्नेछौँ। त्यस्तै गरेर आज यस कार्यक्रमका प्रमुख वक्ता अनुग्रह चर्च बागडोग्राको आदरणीय पास्टर प्रफेट गङ्गाप्रसाद आचार्यज्यूलाई पनि कार्यक्रमको प्रमुख वक्ताको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर एजे चर्च बागडोग्राकै आदरणीय पास्टर मर्कुस राईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो विजय मण्डली मादी नगरपालिका वडा नम्बर 8 का स्थानीय मण्डलीका एल्डर बुवा हुनुहुन्छ लालबहादुर तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो स्थानीय मण्डलीका अगुवा दाजु हुनुहुन्छ दानबहादुर तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर यसै स्थानीय हाम्रो विजय मण्डलीका झुन्डा टुँडेका हाम्रो आदरणीय अगुवा दाजु प्रेम शेर्पा दाजु र भाइ चुडामणि दुवैजनालाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अन्य अतिथिज्यूहरू हुनुहुन्छ यहाँ। विशेष हाम्रो भाइ चुडामणि र प्रेम दाईले तपाईँहरूलाई निम्तो गरिकन, निमन्त्रण गरिकन बोलाउनु भएका आदरणीय अतिथिज्यूहरू हुनुहुन्छ। म क्रमशः नाम बोलाउँदै जानेछु। श्री शेर्पाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर यहाँ उहाँहरूले बोलाउनु भएअनुसार बौद्ध धर्मगुरु हुनुहुन्छ फणिन्द्र शेर्पाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर मादी नगरपालिका वडा नम्बर 3 पूर्व वडा सदस्य रामबहादुर शेर्पाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर बुद्धिजीवी समाजसेवी यहाँको नुर्बु शेर्पाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर समाजसेवी युवा व्यक्तित्व लीलाबहादुर शङ्खारज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो चुडामणि हाम्रो भाइको काका काकी हुनुहुन्छ, उहाँहरू दुवैजनालाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर उहाँको फुपू हुनुहुन्छ खिनामाया शङ्खर, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर यस कार्यक्रममा उपस्थित हुनुभएका, यहाँ नाम छुटेका, नाम बोलाउन छुटेका सम्पूर्ण यस टुँडेवासी सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई पनि आफआफ्नो स्थानमा एकमुष्टमा हामी स्वागत गर्न चाहन्छौँ ताली बजाएर। त्यस्तै गरेर हामी विजय मण्डलीबाट जतिजना हामी आएका छौँ, मण्डली परिवार, हाम्रा साना भाइ बहिनीहरू, आमाहरू, दाईहरू, दिदीहरू, जतिजना हुनुहुन्छ यहाँ सबैजनालाई पनि एकमुष्टमा ताली बजाएर स्वागत गर्नेछौँ। अब यो विशेष आज हामी जसरी यो ताली बजाएर खुसियाली मनाइरहेका छौँ, आनन्द मनाइरहेका छौँ, एउटा अपरझट अचानक यो कार्यक्रम हुन पुगेको छ यहाँ। यो कार्यक्रमले एउटा ख्रीष्टको एउटा जीवित र आनन्दको सुसन्देश यहाँनिर छर्ने जमर्को गरेको साथ हामी भेला भएका छौँ। अब यो सबै कुराहरू चाहिँ योजना, यो हरेक कुरामा हामीलाई सहायता गर्नुहुने, अब हामी विजय मण्डलीबाट यसरी गाडी घोडा गरेर आएका छौँ। यति टाढोबाट आदरणीय पास्टर बुवाहरू आउनुभएको हुनुहुन्छ। यति यो कार्यक्रमलाई चाहिँ भव्यताको साथ सम्पन्न गर्नका लागि, सुन्नका लागि, आनन्द मनाउनका लागि यहाँ कति हाँसिलो खुसिलो मुहारहरू यहाँनिर हामीले देखेका छौँ। यहाँहरू सबैजनालाई उपस्थित गराउने, भेला गराउने, यो सबै कार्यमा सहायता गर्नुहुने चाहिँ हाम्रो एउटै मात्र जीवित परम परमेश्वर हुनुहुन्छ। उहाँलाई हामी सबैजनाले ताली बजाएर धन्यवाद साथ यस कार्यक्रममा स्वागत गर्नेछौँ। हुन त उहाँ शरीरमा उपस्थित हुन सक्नु भएन हाम्रो परम परमेश्वर येशू ख्रीष्ट, जो उहाँ चाहिँ आत्मामा हाम्रो बिचमा उपस्थित हुनुहुन्छ। त्यसकारण हामी उहाँलाई कहिले भुल्दैनौँ, कहिले बिर्सिँदैनौँ। निरन्तर उहाँको गुणगान, व्याख्या र बयान हामी गरिरहन्छौँ। त्यसकै खातिर हामी उहाँकै खातिर यहाँ भेला भएका छौँ। हुन्छ, हाम्रो परमेश्वरलाई महिमा भएको होस्। अतिथि आसन ग्रहणको कार्यक्रम बिचमा कोही थपिनु भएन भने त्यसलाई निरन्तर दिने नै छौँ। हुनसक्छ अलिकति हाम्रो यो क्रिस्चियनहरूको कार्यक्रम चाहिँ अलिकति यो सेकुलर कार्यक्रम अरू कार्यक्रमभन्दा अलिकति फरक हुन्छ। यसमा कतिजनामा चाहिँ अब कस्तो कार्यक्रम भयो भनेर यसमा चाहिँ अलिकति तपाईँहरूले सङ्कोच नमानिदिनु होला। यसमा म क्षमा प्रार्थी छु। भन्दै हाम्रो विशेष राष्ट्रगान, हामी चाहिँ नेपाली हौँ, नेपालको एउटा माया छ, नेपालमै जन्मेको, नेपालको यो धुलो मैलो खाएर हुर्किएर आज हामी यहाँसम्म पुगेका छौँ। यहाँ सम्पूर्ण आमा बाउ, दिदीभाइ, दाजुभाइ, दिदीबहिनी हुनुहुन्छ। हामी सबै नेपाली हौँ। आज क्रिस्चियन चाहिँ कतिले भन्छ, यो चाहिँ विदेशी रहेछ, विदेशी मान्छे चाहिँ अर्कै हुँदो रहेछ के हो भन्ने खालको पनि कतिमा सोच आउँछ, तर त्यस्तो होइन। तपाईँ हामी जो तपाईँहरू हिजो कोही बुद्धिस्ट हुनुहुन्थ्यो होला, कोही हिन्दू हुनुहुन्छ होला, कोही किराँत हुनुहुन्छ होला, आज हामी केही केही मानिसहरू हामी क्रिस्चियन छौँ, प्रभुलाई विश्वास गरेका छौँ। आज तपाईँ हामी जस्तै मान्छे हो, हामी पनि तपाईँहरू जस्तै हो, तपाईँहरू पनि हामी जस्तै हो। हामी समान मान्छे हो। हामीलाई नर र नारीको रूपमा सृष्टिमा दुईजना मात्रै सृष्टि गरेको पाउँछौँ। त्यहीँबाट फैलिँदै हुर्किँदै यसरी डाँडाकाँडा ढाकिएर हाम्रो मुहार फेसहरू कतिको काला होला, कतिको गोरा होला, कति होचा होला, कति अग्ला होला, कति चाहिँ मोटा होला, कति दुब्ला होला, त्यो चाहिँ एउटा शरीरको बनावट अनि भूगोलको बनावट अनुसार त्यहाँको इन्भाइरोमेन्ट, वातावरण चाहिँ सुटेबल हुनका लागि यो चाहिँ यसरी बनाएको कुराहरू हामी यहाँ सृष्टिमा पाउँछौँ। त्यसकारण आउनुहोस्, हामी राष्ट्रप्रति झुकाव राख्दै, राष्ट्रलाई सम्मान गर्दै, हामी राष्ट्रगान गाउँदै हाम्रो कार्यक्रमलाई फेरि निरन्तर अघि बढाउनेछौँ। सबैजना आफआफ्नो ठाउँमा उभिदिनु होला। सबैजना हामी राष्ट्रप्रति सम्मान भाव व्यक्त गर्दै हामी केही समय राष्ट्रगानमा सरिक हुनेछौँ। ठाउँमा बस्नु सक्नुहुनेछ। हामीले राष्ट्रप्रति झुकाव राख्दै सम्मान भाव व्यक्त गर्दै राष्ट्रगानमा हामी सरिक भएका छौँ। हाम्रो परमेश्वरलाई महिमा भएको होस्। आउनुहोस्, हामी यो समय चाहिँ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई, उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई र सम्पूर्ण सिङ्गो मण्डली परिवारलाई, आयोजक टुँडे झुन्ड परिवारलाई शब्द सँगसँगै नृत्य प्रस्तुत गर्दै स्वागत नृत्य प्रस्तुत हुन गइरहेको छ। हाम्रो विजय मण्डलीका नृत्यकार भाइ बहिनीहरूलाई स्वागत नृत्यमा सरिक भइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। यहाँ चाहिँ हाम्रो स्टेजले आँटेसम्म हामीले नचाउनेछौँ। कोही नानीहरू छुट्न पनि सक्छ। यो चाहिँ अलिक स्पेस सानो भएको कारणले गर्दा एकदम मिलाएर नाचिदिनु होला।
धन्यवाद। यो पहिलो प्रस्तुति सम्पूर्ण उपस्थित आदरणीय महानुभावज्यूहरूलाई क्रिसमस आयो भन्दै स्वागत नृत्य प्रस्तुत भइसकेको छ। अब हाम्रो जीवित परमेश्वरलाई हामी केही मिनेट आराधना, प्रभुको निम्ति हामी आराधना दिन गइरहेका छौँ। आराधनाको समयमा आएको छ। तपाईँहरू पनि सक्नुहुन्छ भने ख्रीष्ट येशूलाई पाउनुभएको सबैजना कृपया उठिदिनु होला। यदि तपाईँहरू असम्भव भए तापनि बसेरै पनि तपाईँले छोटो आराधनामा सरिक भइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। एकदमै छोटो हुनेछ हाम्रो, 5 मिनट, धेरैको 5 मिनट, नभए त्योभन्दा अगाडि नै हाम्रो छोटो प्रभुलाई आराधना, प्रभुलाई हामीले भुल्नु हुँदैन। आराधनाले चाहिँ प्रभुसँगको भेट, प्रभुसँगको वार्ता, प्रभुसँगको चिन्जान, प्रभुसँगको नजिकको कुरा सुन्ने कुराहरू, बुझ्ने कुराहरू हुन्छ। 66वटा पुस्तक बाइबलमा हुन्छ। त्यो मध्ये पनि पुरानो करारबाट भजन सङ्ग्रह भन्ने खण्डलाई म हेर्न गइरहेको छु। भजन सङ्ग्रह खण्ड नम्बर 100 को 1 देखि 5 सम्म हेर्नेछु। किन परमप्रभुको आराधना गर्नुपर्छ, परमप्रभुलाई किन प्रशंसा गर्नुपर्छ, येशू मसीहलाई हामीले किन जय जयकार गर्नुपर्छ, धन्यवाद दिनुपर्छ भन्ने कुराहरू यहाँनिर वचनले पनि लेखेको छ। हुन्छ, हामी शान्त भएर सुन्नेछौँ। हे सारा पृथ्वीका मानिस हो, हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ। आनन्द साथ परमप्रभुको आराधना गर, हर्षको गीत गाउँदै उहाँको सामुने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ, हामी उहाँका प्रजा र उहाँको खर्काका भेडाहरू हौँ। उहाँको भवनको द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर। किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। आमेन। आदरणीय उपस्थित महानुभावहरू, यहाँ हामीले भजन खण्ड 100 को 1 लाई हेऱ्यौँ भने, हे सारा पृथ्वीका मानिस हो। आज जो इसाई धर्मावलम्बी अर्थात् ख्रीष्ट येशूलाई पाएको र उहाँले मात्रै आराधना गर्नुपर्छ भनेर चाहिँ बाइबलमा लेखिएको छैन। त्यसकारण हे सारा पृथ्वीका मानिस हो, सबै जात जाति भाषा धर्मका मानिसहरू सबैले परमप्रभुको महिमा गर, प्रशंसा गर भनेर चाहिँ यहाँ यसरी कसैलाई भेदभाव गरेको छैन। यहाँ कसैलाई सानो, कसैलाई ठुलो, त्यो यस्तो जातको, फल्ना यस्तो जातको, उस्तो यस्तो, को धनी को गरिब, कसैलाई नछुटाइकन परम परमेश्वरले, हामीलाई सृष्टि गर्नुहुने परमेश्वरले सबैलाई हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको प्रशंसा गर भनेर चाहिँ यहाँनिर यसरी लेखिएका पाउँछौँ। तदनुसार हामी यो छोटो समय आराधनामा प्रभुलाई मग्न भएर छोटो आराधना चढाउनेछौँ। केही भजनहरू हाम्रो जवान भाइहरूले उठाउनुहुनेछ।
अनि पछि अनि दायाँ अनि बायाँ हुनुहुन्छ। तपाईँ मेरो साथमा हुनुहुन्छ। आज यस विशेष कार्यक्रममा तपाईँ हुनुहुन्छ। आज साँच्चै नै तपाईँ अति नै चम्किलो र रापिलो परमेश्वर तपाईँ हुनुहुन्छ। सृष्टि गर्नुहुने मालिक प्रभु तपाईँ हुनुहुन्छ। तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। प्रभु, साँच्चै नै तपाईँ जीवित हुनुहुन्छ। आज तपाईँले यहाँका मानिसहरूलाई, यहाँका मानिसको बिचमा तपाईँ परमेश्वर आइकन तपाईँले सहायता गर्नुभएको छ। आज यहाँ मानिसहरू विभिन्न आशा बोकेर आएका हुन्छन् प्रभु। आज कतिले चङ्गाइको कुराहरू, शान्तिको कुराहरू, आनन्दको कुराहरू सोचेर आएको हुन्छ। आज ख्रीष्ट येशूमा चाहिँ निको हुनेछ, चङ्गाइ हुनेछ भन्ने खालको शरीरको रोगहरू लिएर आएको हुन्छ। कतिपय आत्माको रोगहरू लिएर आएको हुन्छ। प्रभु, आज यसै घडी, यसै समयमा तपाईँको महान र महिमाको काम हुनेछ। किनभने तपाईँलाई हामी धन्यवाद नदिकन हामी सक्दैनौँ प्रभु। तपाईँको नाउँलाई हामी उछालेका छौँ। तपाईँ जीवित जिउँदो प्रभुलाई धन्यको भन्दछु। तपाईँ रापिलो हुनुहुन्छ, तपाईँ ज्योतिका परमेश्वर हुनुहुन्छ, आनन्दको परमेश्वर हुनुहुन्छ। तपाईँ येशू मसीह एउटै मात्रै परमेश्वर हुनुहुन्छ। तपाईँलाई हामी पुज्दछौँ। तपाईँलाई आराधना, महिमा, प्रशंसा, तपाईँको नाउँमा यो गीत भजनहरू गाउँदै, हातहरू उचाल्दै प्रभु तपाईँलाई धन्यवाद चढाएका छौँ। अब यो समयमा यो छोटो महिमा आराधना अनि हामीले चढाएको यो धन्यवादको बलि वचनद्वारा तपाईँ स्वर्ग सिंहासनमा विराजमानमा हुने परमपिता परमेश्वरले सुनि स्वीकार्नु भएको छ। यो आवाजहरू स्वर्गमा गुन्जयमान भएको छ भनेर हामी विश्वास गर्दछौँ, भर परेका छौँ। प्रभु, तपाईँलाई धन्यवाद यो समयको लागि। तपाईँले एकदमै छोटो समय तपाईँले हामीलाई दिनुभएको लागि तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु। यहाँ जतिजना उपस्थित हुनुहुन्छ प्रभु, सबैलाई तपाईँले अनुग्रहमा राख्नुभएको होस्। यो छोटो आराधना महिमाले तपाईँको महान शक्तिशाली काम भएको छ भनेर बिन्ती प्रार्थना पुकारा गर्दै आशिष चाहन्छु येशू प्रभुको नाउँमा, आमेन।
आज दाऊदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ।